Guys, welcome back to my channel. This is Pritika. मेरो लेफ्टमा हुनुहुन्छ मेरो सासु आमा, यहाँ नर्जु, मेरो हस्बेन्ड यहाँनिर, र मेरो दिदी साङ्गु, अनि ड्राइभ गर्नुहुँदैछ हाम्रो भेना। यो नाथाङ भ्याली जाने प्लान चाहिँ खासमा चाहिँ मेरो दिदी र भेनाको मात्रै थियो होइन। अनि हिजो चाहिँ उनीहरू गइसकेको पनि थियो, बट उनीहरू अलिकति ढिलो भएर चाहिँ उनीहरू जानै पाएन। मेरो र रेमनको मनमा चाहिँ पुरा हुन्छ नि, हामी पनि जानु पाएको भए कस्तो हुन्थ्यो भनेर चाहिँ हाम्रो मनमा त्यस्तो भइरहेको थिएन। तर उनीहरू चाहिँ त्यो के भन्छ, पर्मिटै नपाएर चाहिँ उनीहरू फेरि ब्याक टु पाङथाङ भएछ हो। हाम्रो आउनुभयो उनीहरू। हाम्रो त्यस्तो प्लान थिएन हिजो, हामीले केही भनेको थिएन हामी पनि जान्छ भनेर। बट अल अफ सडन आज उहाँहरू सबैजना रेडी भएको देखेर चाहिँ हामीलाई पनि जाउँ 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 भइरहेको थियो, बट हामीले भन्नु मात्रै सकेको थिएन होइन। त्यहाँदेखि लास्ट मोमेन्टमा चाहिँ कसो कसो गरेर चाहिँ हामी पनि जाने भयो हो। अन्त अत्तालिँदै हामी रेडी भयो। यो मेकअप पनि मैले भर्खरै गाडीमै गरेको, पर्मिट बनाउँदै गर्दाखेरि हो। अन्त यहाँ हाम्रो सासु आमा चाहिँ लास्ट मिनटमा चाहिँ जान्छु भनेर चम्केको हो, म जान्छु नि भनेन। त्यहाँदेखि हामी सबैजना यसरी फर्स्ट टाइम, हामी तिनजनाको चाहिँ फर्स्ट टाइम यसरी टुर हो होइन। नाथाङ भ्याली चाहिँ म कहिले गएको छुइनँ। रेमन र यता मेरो सासु आमा चाहिँ पहिल्यै जानु चाहिँ भएको, तर स्टे चाहिँ गर्नुभएको थिएन। अन्त आज चाहिँ हामी गएर स्टे पनि गर्छ हो one night, and it's gonna be blast. So yeah, I'm waiting for some good views होइन। अब राम्रो उयो के भन्छ, सिनेरीहरू हुन्छ होला। अब त्यो नाथाङ भ्याली भनेपछि त पुरा अब जाडो होला भनेर सोचेर चाहिँ यसरी हामी तातो तातो लुगा लगाएर आएको थियो, तर अन the way चाहिँ it's very hot हो। अन्त I feel like समरको लुगा लिएको भए पनि हुन्थेछ जस्तो भयो होइन अहिले चाहिँ। तर केही छैन, त्यहाँ पुगेर अब अलिक जाडै होला, तातो लुगा लगाएको राम्रै हो होइन। अन्त so yeah, we are on the way. हामीले पर्मिट पनि पायो, but we haven't booked our stay होइन। त्यहाँ पुगेर चाहिँ अब बुक गर्छ होला, पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन। So we will let you know about that later on. So yeah, we are right now enjoying our popcorn. नानीलाई खाना पनि दिइसकेँ अघि नै मैले हो। अन्त अहिले चाहिँ सुत्ला सुत्ला गर्दैछ। सो या, उयो सोध्नै बिर्सेछ हौ, यहाँ हाम्रो मम्मीलाई चाहिँ कस्तो फिल भइरहेछ मम्मी, भनिदिनुहोस् न आज।
एकदम राम्रो उयो भइरहेको छ र नानीहरूसँग अब आज फर्स्ट टाइम हो जाँदैछु।
हजुर।
माथि गएर बस्ने पनि, बेलुका हामी इन्जोय गर्ने।
रमाइलो गर्ने है।
रमाइलो गर्ने।
मम्मीले भन्नुभएको चाहिँ हामीले अब होमस्टे पाएन भने चाहिँ गाडीमै सुत्नु भन्दैछ हो। अब let's see, यो भ्लग पनि एपिक हुने हो कि है, यो जर्नी पनि एपिक हुने हो कि बा हामी फर्केर आउनुपर्छ कि है। मैले अघि पर्मिट बनाउँदाखेरि तपाईँलाई के भनिनँ होइन, पनि अब आउनु चाहन्छ होइन for the first time, they might not know like what documents is required. So my husband is going to explain you like what documents are required if हामीले इन्फेन्ट होइन, अब नानीहरू लाँदैछ, कति वर्षदेखि के हो कस्तो हो, मलाई पनि त्यस्तो केही थाहा छैन। He has better knowledge, so he is gonna explain what documents are required. So yes, please tell them. अघि गएर के के तपाईँले के के दिनुभयो, सबै भनिदिनुहोस् न।
अब कमर्सियल गाडीमा आउँदैछ भने त अभियसली अनलाइन बनाइदिइहाल्छ ट्राभल एजेन्सीले हो। तर अब प्राइभेट गाडीमा आएको छ भने चाहिँ माथि हाम्रो डिमिल चेकपोस्टमै गएर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको एउटा एप्लिकेसन लेख्नुपर्छ रिस्ट्रिक्टेड एरिया र प्रोटेक्टेड एरियाको लागि। अन्त फर्मेट त्यहीँनिर एभाइलेबलै छ। त्यसमा चाहिँ अब हामीले डकुमेन्ट्स चाहिँ हाल्नुपर्ने हुन्छ, भोटर कार्ड, ड्राइभरको चाहिँ ड्राइभिङ लाइसेन्स र गाडीको इन्सुरेन्स हुनुपर्छ। अन्त ब्लु बुक पनि हुनुपर्छ। र प्राइभेट गाडी लैजाउँदैछ भने चाहिँ एउटा कम्पलसरी कुरा चाहिँ के हुन्छ भन्दा चाहिँ जसले जसले गाडी कुदाउँदैछ उसकै नाममा, गाडीको कागजपत्र सबै उसकै नाममा हुनुपर्छ। अन्त मात्रै पर्मिट गर्छ, नत्र भए चाहिँ पर्मिट डिनाइ गरिहाल्छ। इन्फेन्ट्सको चाहिँ डेट अफ बर्थ हो, त्यो पनि 5 इयर्स एन्ड अबभको चाहिँ हाल्नै पर्ने हुन्छ, नत्र भए चाहिँ फाइभ एन्ड बिलोको चाहिँ पर्दैन।
मतलब 5 इयर्स एन्ड अबभ चाहिँ बर्थ सर्टिफिकेट पाउँछ नानीको?
अँ, हुन्छ।
अन्त बिलो चाहिँ परेन?
परेन।
सिधा माथि डाँडा देख्छ नि।
तर अब यस्तो नानीहरूलाई लानु पनि हुँदा रिस्की त रिस्की नै हुन्छ होइन। लास्ट टाइम चाहिँ हामी छाङ्गु जाँदाखेरि चाहिँ, छाङ्गु है, मेमिन्चु लेक जाँदाखेरि चाहिँ होइन, छाङ्गुको अलिकति माथि गएर त्यहाँ मुनितिर कतातिर रहेछ मेमिन्चु लेक भन्ने, त्यहाँ चाहिँ हामी गएको थियो। बट त्यही दिन हामी फर्किहाल्यो होइन। त्यहाँनिर चाहिँ अब हायर अल्टिट्युड हो होइन, नानीहरूलाई अब सास फेर्न अलिक साह्रो पर्छ होला भनेर चाहिँ हामीले इमर्जेन्सीको लागि त्यो अक्सिजन पनि बोकेर गएको थियो होइन। तर आज चाहिँ हामीले बोकेको छैन, किनभने that time चाहिँ we did not face any critical situation होइन, where we have to use the oxygen उयो बोतल भनेर।
बट त्यतिखेर हामीले के गर्यो, बाटोमा जाँदा जाँदै हुन्छ हामीले अलिअलि चाहिँ खाँदै थियो होइन। त्यतिखेर किन डर लागिरहेको थियो नि त हामीलाई, किनभने फर्स्ट टाइम जाँदै थियो होइन। ला अब सास पो अब होइन हाम्रो जान्छ कि भनेर डर चाहिँ लागिरहेको थियो। साइको हुँदो रहेछ अलिकति होइन, तर त्यस्तो डराउनु पर्ने काम चाहिँ केही छैन रहेछ होइन। अलिकति पोजिटिभ सोच्नु पर्ने रहेछ, पोजिटिभ माइन्डसेट बोकेर नै हामीले जहाँ जाँदाखेरि पनि त्यसरी नै गयो भने केही हुँदैन त्यस्तो हो। डरायो, बेसी डरायो, प्यानिक भयो भने त्यतिकै प्यानिक एट्याक भइहाल्छ नि त। अब मेन चाहिँ अब अरू ठुलो मान्छे त के होइन, मेरो नानी छ, he's 16 months old होइन। So we are not carrying anything like oxygen, त्यो नथिङ एट अल होइन। तर अब कतिजनालाई अलिकति त्यो आस्थमा प्रब्लम या केही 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 छ भने चाहिँ please do carry all those necessary things होइन। अन्त अलिकति त्यो जिन्जर भयो, डार्क चक्लेट भयो, त्यसले अलिकति तपाईँलाई ब्रिदिङ उयो गर्नु पनि अलिकति हेल्प गर्छ हो। सो या त्यति नै भन्नु थियो हो। अहिले चाहिँ अलिक जाडो जाडो हुँदै गयो, अब फग पुरा लागिरहेको रहेछ हो। अघिसम्म चाहिँ पुरा गरम भइरहेको थियो घाम लागेर हो, अब अहिले चाहिँ यसरी फग लागिरहेको रहेछ।
है।
Wow, look at this, guys. Oh my God, you can see a lot of yak over there. दामी देखिरहेछ। नर्जु, आइसले। नर्जु, कहाँ जाने भएको? आइचले आइचले। आमामामा, क्या दामी देखियो तपाईँहरूलाई साँच्ची भनेको अम्बो। आमा, यो भिडियो सो सेटिस्फाइङ छ हौ, you don't need photo. एकैछिन एकैछिन। छिन हौ, कस्तो दामी आइरहेछ यहाँ। अम्बो भेना, क्या दामी हावा आइरहेछ, क्या दामी देखिरहेछ।
हेलो।
सो अहिले हामी चाहिँ यहाँ वासरुम युज गर्नु लागि बाटोको बिचमा रोकिरहेको छ। It is my first time coming here. म छाङ्गु मात्रै पुगेको, त्यहाँदेखि म न बाबा मन्दिर गएको न नाथोङ भ्याली आएको होइन। सो यो चाहिँ मेरो एकदम ड्रिम कम ट्रु भयो आजको दिनमा चाहिँ। यहाँ चाहिँ अहिले हामी बाबा मन्दिरमा स्टप गरेको छ खाजा खानु लागि। अनि यहाँनिर चाहिँ तपाईँहरूको के के पाउँदो रहेछ भन्दाखेरि चाहिँ स्विट्स, यो लड्डु होला सायद, यो के हो कुनै लड्डुहरू छ, मिठाई रहेछ। अन्त यो खुर्मा जस्तो खालको रहेछ हो। यहाँ भडापाउ, आलु चप, मोमो, पिज्जा, यी पिज्जा पनि यस्तो खाले पाउँदो रहेछ। यो चाहिँ अब यो चाहिँ टेस्ट गर्दा पनि हुँदो रहेछ हो। आज बिहानदेखिको हाम्रो केही खाएको थिएन हो। मोमो, टी एन्ड आलु chop. This is what? What is this?
Pizza हौ।
पिज्जा हो? ए, पिज्जा रहेछ। पिज्जा। बाहिर चाहिँ यस्तो खालके देख्दो रहेछ हौ। अब कतिजना आउनु भएको होला, but this is my first time, so I am really excited to vlog right now हो। यो चाहिँ पुरानो बाबा मन्दिर अरे। अनि यहाँ चाहिँ हाम्रो गाडी यहाँ राखिरहेको छ अहिले। चाहिँ म्यागी मगाएको छु होइन। मलाई चाहिँ केही खानु मन परेन, मोमो पनि खानु मन परेन, केही खानु मन परेन। ब्ल्याक टी चाहिँ खान्छु म।
भाइ, दुधको चिया खाने?
हाम्रो नानी नर्जु, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् त। खुट्टा यता, यता, यता आउनुहोस्, मम्मा आउनुहोस्। बच्चा आउँदैछ। लु वक गर, लु walk. This is our first meal of the day.
This is vada pav. Have it.
Samosa. अहिले चाहिँ हामी खाजा खाँदैछ। बिहानको फर्स्ट मिल एट बाबा मन्दिर। मेरो नानी पनि त्यहाँनिर बोजूसँग मजाले बसेर खाँदैछ नमकिनहरू। तिमीलाई मन पर्यो खाना यहाँको?
खाजाहरू पनि खाइसक्यो हामीले हो। अब चाहिँ हामी जान्छ। पुरा जाडो रहेछ हो। मैले चाहिँ यहाँनिर ज्याकेट लगाएँ हो। And it's drizzling right now. It's very cold. चिसो लाग्दो रहेछ हौ। लुगा चाहिँ लाउनै पर्ने रहेछ, जति नै गरम भए पनि जेसुकै भए पनि के अलिक ग्यासको प्रब्लम हुने रहेछ। ए अँ, यहाँनिर प्रसाद बाँड्दो रहेछ, अब हात हातमा दिँदो रहेछ है। हामी त भाग्यमानी भयो त प्रसाद खानु लागि त है। प्रसाद पनि पायो यहाँ आएर। अब यहाँ भ्लग गर्नुहुन्छ कि हुँदैन हो, यस्तो रहेछ। खै दर्शन गरौँ। Off to Nathang Valley.
Oh, what is this road? यो त आर्मीको ट्रेनिङ गर्ने बाटो जस्तो छ। Shaktimaan training.
Wow.
See this beauty.
अहिले चाहिँ हामी नाथाङ भ्याली आइपुगेको छ, but it's lil gloomy, so I cannot show you the view. I show you tomorrow early in the morning when the weather is crystal clear. So we are looking for the homestay and we will show you once we get the homestay.
मिल्दो रहेछ नि अन्त यो। मिठो भएन?
भेना चाहिँ I don't know homestay पाएँ कि पाएन, स्याड भएर आएको छ। के हो अब, कस्तो न्युज दिने हो पनि छ। कस्तो राम्रो छ कि?
तिमीहरूलाई चाहिँ यहाँ चाहिँ कस्तो थियो र राम्रो लागेन? माथि त राम्रो छ त, मलाई त राम्रो लाग्यो।
कस्तो रहेछ माथि चाहिँ?
राम्रै छ कि, एउटा रुम राम्रै छ कि।
बेड कस्तो छ?
बेड दुईजना अट्ने, अन्त एउटा सिङ्गल अट्ने। माथि कस्तो छ?
ठुल्ठुलो दुई दुईजना अट्छ बेडमा, एउटा बेडमा।
भ्यू चाहिँ भएन।
उयो डल्लो डल्लो पो खालको
भ्यू त दुईपट्टिको भ्यू देख्छ।
ए, माथि नै, अँ माथि नै जाउँ है त्यसो भए।
माथि जाउँ।
माथि जाउँ, माथि जाउँ। Let's go guys.
छ अरे, मैले मिलाइदिएको भन्नु।
Let me drive. Let me drive.
Uncle एक्लै छ अरे? के भनेको, खाना चाहिँ पकाइदिँदैन अन्त?
म कुदाउँछु भेना।
नि हामी पकाउँदा पनि भयो नि खाना त। अङ्कल।
कहिले कुदाउनु हुनु म?
छ अरे।
So we have finally got our homestay. Now we are going to take all our luggages. And he's very excited to walk. He has been not walking for I guess 2 to 3 hours. And now he is really enjoying this place.
We have booked two rooms which windows opens to both ways. This side, right and left both. From this homestay we can have a good view. This is Raymond taking our luggage to a homestay. Let's go. This is the view of Nathang. Nathang Bazaar. This is the gate to our homestay. Let's open it. Help me! Help! Help me, baby! What is this dinosaur egg?
Golden egg. So we have found this homestay. हो, अन्त अहिले चाहिँ हामी यहाँ नाथाङ भ्यालीको होमस्टेमा छ। अनि रुम पनि कम्फर्टेबलै रहेछ हौ। झन्डै रुम चाहिँ पायो हो। रुम चाहिँ कस्तो छ भने यस्तो रहेछ है, दुईवटा बेड। अँ ऐना, ए ऐनामा अलिकति झरेको रहेछ यहाँनिर, अलिकति मिलाउनु पनि। यहाँनिर बेडसिटहरू सबै चेन्ज गरिमागेको छ। अनि तातो रहेछ भित्र त, पानी पर्दाखेरि मात्रै जाडो हुँदो रहेछ हो। अनि यहाँ पनि छ। ए यहाँ राखिदिनुहोस्, हामी गर्छौँ।
Yeah, this is the photo of Nathang Bazaar. This is the homestay which we are staying.
अम्बो, कहिले फिगर आउट गर्यो तपाईँले चाहिँ यो हाम्रो होमस्टे भनेर?
सबसे डाँडामा छ।
हामी चाहिँ यो एरियामा रहेछ अहिले गाइज। हो, यो एरियामा रहेछ अहिले। कुन चाहिँ होमस्टे अरे हाम्रो चाहिँ?
This is a
अँ, त्यहाँ चाहिँ बसिरहेको रहेछ। यो चाहिँ हो हाम्रो Nathang Valley.
This is the view. This is the view we will get tomorrow.
But it's not snowy, but clear हुँदो रहेछ यस्तो देख्दो रहेछ हो।
The morning, now too much of fog. यता आउनु बजार।
यता चाहिँ हाम्रो दिदी भेनाको room.
Wow, what luxury!
Guys, होमस्टे भनेपछि यही हो, आफै आएर पकाउँदा पनि हुन्छ हो। यहाँ अङ्कल मात्रै हुनुहुँदो रहेछ, अन्त उहाँहरू चाहिँ यहाँनिर सघाउनु हुँदो रहेछ।
ल आज त झन् आज त तपाईँहरूले यहाँ किचनमा हाल्नुपर्छ ल।
यहाँ देखाइदिनु न, सब्जी काट्नु हुँदै रहेछ, रातिको लागि प्रिपरेसन is going on हो। अन्त यहाँ चाहिँ अब हामी नानीको खाना तताउनु आँटेको, घरमै बनाएर लिएको थियो हो। अन्त यी होटेल र होमस्टेको डिफ्रेन्स चाहिँ यही है।
ल यहाँ हाल्नुहोस् ल।
होमस्टे भनेपछि चाहिँ घर जस्तो बस्नु पऱ्यो नि त होइन, घरको खाना होटेलमा पो मिठो मिठो हो।
ए ल लड्यो लड्यो ल लड्यो नानी नानी लड्यो नानी।
भयो भयो भयो, पानी अलिकति हाल्नुपर्छ कि तातो पानी छ?
हजुर
तातो पानी छ? ला धर्नु हाल्छु।
पानी उहाँ हो राइस कुकरमा।
कुन चाहिँ? हजुर, राइस कुकरमा।
त्यो पानी अनको अन हो।
हजुर, राइस कुकरमा हालेँ कि एकैछिन ल पानी हाल्छु।
ल ल ल ल ल हेर्नु ल, यो दादाको है, दादाको दादाको हो नि यो त हो पछि।
र अङ्कल मात्रै हुनुहुँदो रहेछ। अनि तपाईँको फ्यामिली
ल ल ल हेर ल।
एक्लै बस्नु भएको अङ्कल?
हजुर
तपाईँ एक्लै बस्नुहुन्छ यहाँ?
एक्लै नि, आन्टीहरू त उता वेस्ट
कहाँ? ए तपाईँ वेस्टको हो?
वेस्ट होइन, म त यहीँको हो कि।
ए हजुर हजुर।
अब मेरो चाहिँ
ए आन्टीको चाहिँ वेस्ट हो?
मेरो चाहिँ अब मिसेसहरू चाहिँ सबै उता, छोरी एउटै हो उता, अब के ज्वाइँले गुरुङले लगेर उतातिर हो, घर सर सबै उतै छ।
ए हजुर हजुर। ए हजुर।
अब उता उनीहरूको दोकान छ, घर छ, बिल्डिङ छ। अब म त यहाँ होमस्टे चलाउन आउनु पऱ्यो।
ए
चलाएर अब त्यही हो। अब अहिले जुलाई अगस्त सेप्टेम्बर, जुलाई अगस्त लास्टसम्म अब सिक्किमकै लोकलहरू आउनुहुन्छ हो। फेरि सेप्टेम्बर अक्टोबर डिसेम्बरमा फेरि बङ्गाली आएको आएको हो, नन स्टप। त्यही हो, अब के गर्नु, गर्नै पर्छ होमस्टे आएपछि।
हाम्रो यता अङ्कल त हाम्रै आमा जस्तो हुनुहुँदो रहेछ हौ है, एकदम मजाले बोल्ने, बोलिहाल्ने हो, काम पनि अराइहाल्ने।
काम त अब के गर्नु, बसेर बिमार हुन्छ भन्छ होइन, के के रोग निस्किन्छ।
त्यही त हौ, हो नि।
बरु काम त गरेकै ठिक होला हौ होइन, काम गरेर के ठुलो सानो हुँदैन होइन, काम गर्नुपर्छ।
के हो
शरीरलाई हेल्दी हुन्छ।
यहाँ कहिलेदेखि ड्युटी जोइन गर्यो?
यहाँ हामी अब भर्खरैदेखि।
तिम्रो हातको खानुपर्ने अङ्कल मात्रै हुनुहुँदैछ है?
ए म गरिहाल्छु नि सबै कुरा।
अङ्कल पनि हो।
अहिले टुरिस्ट कस्तो छ यहाँनिर? थुप्रो आउँदैछ कि?
टुरिस्ट त अब यस्तो बङ्गालीहरू चाहिँ छैन,
ए
प्रायः यो सिक्किमकै छ, सबै सिक्किमकै आउनुहुन्छ अहिले।
लोकलहरू पनि आइबस्छ नि है यहाँनिर, बेसी त यहाँ लोकल त हो।
लोकल त हो त।
यहाँ हेर्नु न, आलु र बोडी है, यो बोडी, यो चाहिँ हाम्रो खाजा
हजुर यो चाहिँ अब तपाईँको
कि डिनर?
अब यो लन्च
लन्च। हाम्रो लन्च पाक्दैछ, हामी त खाना पनि नखाइआएको बिहान हो।
हाम्रो लन्च त होइन, हामीले के के पाउँछ?
यहाँ बाबा मन्दिरमा अलिकति खायो खाजाहरू।
हजुर तपाईँहरूले अब त्यही
डिनर र ब्रेकफास्ट।
डिनर होइन, अब लन्च पनि पाउँछ।
लन्च, अब लन्च र डिनर भयो, अन्त बिहान भोलि बिहान ब्रेकफास्ट गर्दा भयो।
हेलो
नानीको माम पनि झन्डै पकाएर ल्याएको राम्रो भएछ काटेको। अब यहाँ एउटा प्लेटमा हाल्नु पऱ्यो नि त।
ठुलोहरू हेर्नु लागि
अहिले चाहिँ हामी खाना पर्खिरहेको छ, भोक लागेर कस्तो भइसक्यो हो। नानी सुतिरहेको छ, रेमन नानी हेरिरहेको छ। अहिले कति बज्यो भने नि 2:39 भइसक्यो होइन। न तपाईँलाई भोक लागिरहेको छ?
अगाडि अगाडि
थाहा छैन?
I'm enjoying this moment.
तपाईँलाई भोक लागिरहेछ?
पुरा बेसी भोक लागिरहेछ।
झाडु लगाए
ओ साङ्गेन त अब सुत्ने भन्दैछ हो। मम्मी तपाईँलाई कतिको भोक लागिसक्यो?
पिने लागि
पुरा भोक लागिरहेको छ नि हौ।
खाना पनि आइसक्यो हो, अनि यहाँ अब खाना स्टार्ट पनि भइसक्यो। म पनि खान्छु अब, भोक लाग्यो। ल खाना खाएकै अब। अब खाना हामी खान आँटेको हो। हातले धमाधम खाइदिनु पऱ्यो, पुरा भोक लाग्यो कि।
के अरे?
हातले धमाधम खाइदिनु पऱ्यो भनेको।
है साह्रो पर्छ है।
अन्त फेरि यहाँ हो नि, अब तपाईँहरूले यहाँ मेरो होमस्टेमा बसेको छ, मैले यहाँ जुङ्गा ल्याएर दिएला थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मैले ल्याएर तपाईँले तान्नु त हो।
हो नि,
त्यस्ता खाँदैन दोकानमा
खासमा त्यो कस्तो हुन्छ, किरा जस्तो हुन्छ अरे हो।
किरा जस्तो भन्दा कुनै के गरेको रहेछ, अम्लै मात्रै हाल्यो भने हुन्छ भन्छ, नराम्रो हुन्छ।
रोक्दैन है।
मैले खाइसकेँ हो। मैले चाहिँ अलिकति सब्जी चाहिँ खान सकिनँ, दामी भएको थियो खाना चाहिँ एकदम। सबैजना अगायो, मजाले खायो। मम्मीलाई पनि पुरा भोक लागिरहेको थियो।
मजाले खाएँ मैले पनि, मजाले।
थपी थपी खानुभयो।
दाल दामी भएछ है।
दाल पनि मम्मीले यसपालि मजाले खानुभयो है, मिठो भएको थियो।
त्यो कुकरमा पकाएको भन्दा यस्तो मिठो हुन्छ हौ, मलाई त यस्तो मिठो लाग्छ।
ल लु, अब खाना पनि खाइसक्यो, अब त के बेड रेस्ट त होला हो। ओ, मेरो बुढा चाहिँ यसरी यहाँनिर खाना खाइरहेको छ। ए, खाना खाइसकेछ त है। आमा, टाकटुक सकेछ तिमीले त। म त एक थाल मात्रै खाएको थिएँ, दुई थाल खायो। So guys, we have come out for sightseeing, but it ended up raining, so we are not going to do the sightseeing, but now we are going to buy some munchies. के के किन्नु निस्केको खासमा भेना हामी?
Chocolate
chocolate, भेनाको chocolate हो।
and other packaged items.
चिप्सहरू, यसो चिप्सहरू के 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 पाउँछ होला सायद होइन, त्यो किन्नु लागि निस्केको।
See this water? यहाँ यहाँ पानी।
It's raining so badly. I'm gonna close the video here. यहाँ छ दोकान। होइन, तपाईँ किन्नु न, म गर्छु नि। हामी चाहिँ अहिले यहाँ दोकानमा आएको छ हो। अन्त यसो चिप्सहरू खानु मनपर्छ नि त राति, अब राति त आउनु मिल्दैन दोकान होइन, त्यही कारणले गर्दा चाहिँ अहिले चाहिँ एडभान्स अब के के चाहिन्छ सबै किनिराख्ने हो। सबै पाउँदो रहेछ।
रुपियाँको
ए, मालाको याकको हो यी
फ्रेस होला हौ।
500 रुपियाँ अरे।
How are you feeling?
This is Nathang Valley. I'm feeling blessed to be in such a beautiful place. मजा आउँदैछ। यही पानी चाहिँ यसरी स्टोर गरेर राख्दैछ नि।
Water harvesting. Rainwater harvesting. Welcome.
Welcome.
सुहाउँदो रहेछ तिमीलाई घरको भन्दा। Wow, it's raining. It's drizzling, in fact.
हेर्नु न, यो घरको हाइट हेर्नु न, मेरो जत्रो छ है अलमोस्ट।
यो न्यारो हाइट चाहिँ कम्ती गरेको चाहिँ किन भन्दा चाहिँ तातो हो क्या, कम्प्याक्ट भएर तातो हुन्छ भनेर।
भेना, यो हायर एल्टिट्युडमा हामीलाई सास फेर्नु साह्रो परेको त छैन हौ त्यस्तो है, नर्मल फिल भइरहेको छ त।
अहिले अलिक जाडो, अलिक माथि गइन्छ हुन्छ। अहिले हामी रनहरू कुद्नुहरू चाहिँ हुँदैन, सर्टनेस अफ ब्रिथ हुन्छ। सर्ट टाइममा फेरि बेसी अक्सिजन चाहिन्छ। ल, अल this football लाने होइन?
hold this. ए अँ, फुटबल लानु।
लाने कि नलाने?
केटाकेटीहरूलाई फेरि भित्र टाइम पासै हुँदैन होला नि त। फुटबल
उयो ब्यागी नै होला हौ है।
केही छैन होला नि त्यहाँभित्र।
त्यो जुत्ता छ फुटबलको जुत्ता, अहिले आएन, खेल्नु आउनुपर्छ।
ल, Let's go.
अहिले clear weather.
सबैजना पुगिसक्यो होमस्टेमा, अब हामी चाहिँ लास्ट हो, सपिङ गरेर जाँदैछ। आयो, थाक्यो। फुटबल पुरा पानी पर्दैछ, फोन राखेको ल म। अहिले हामी लुगाहरू सबै फेरेर खानाहरू सबै खाएर चाहिँ हामी तास खेल्दैछ। ये पैसाको तास खेल्दैछ, पैसाको तास।
सँगै बस्नु न एउटा जग्गामा।
सँगै त्यो नखाऊ भनेको बुझ्दैन।
Where are you going? Where are you going, bro? You want to play football here?
Phone पनि बोक्यो ऊ छाताबाट मलाई।
ल प्रीति।
हामी त कतिपल्ट झरिसक्यो। म यहाँ त दिन हेर्दै झर्नु पर्दो रहेछ नि त। अघि चाहिँ यसो साइट सिइङ गर्नु निस्किनु पर्यो भनेको त पानी पर्नु थाल्यो हो, त्यहाँदेखि फेरि फर्क्यो हामी। त्यहाँदेखि फेरि हामी यहाँ तास खेल्दै थियो, अनि फेरि अलिकति दिन राम्रो भएको, अन्त फेरि निस्किनु पर्यो भनेको त फेरि पानी पर्नु थाल्यो। अब चाहिँ भेनाले चाहिँ फेरि गोली लिएर आएको छ नि त, अन्त चाहिँ मेसी यस्तो एक गोल चाहिँ हालिहाल्ने अरे नि त उहाँ तल के भन्छ ग्राउन्डमा, अनि त्यही भएर चाहिँ हामी अहिले जाँदैछ।
Come, where's the ball?
यसैले हाम्रो साङ्गु बेबी अब फुटबल खेल्न आँट्यो। साङ्गु बाबा, साङ्गु साङ्गुको आमा पापाले जुत्ताहरू लगाएर रेडी पारिदिँदैछ हाम्रो साङ्गु बाबाले।
हुँदै हो।
हाम्रो नोजुलाई पनि ल्याउनु त मन थियो नि, के गर्नु, दिन यस्तो छ हो। अब पानी पर्दैछ अन्त बिमार हुन्छ भनेर माथि बोजूसँगै छ। त वार्मअप गरेको अरे। आमामा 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 ऊ साङ्गेन लेखिरहेछ हो पछाडि। वा, कस्तो दामी देखेको साङ्गु बेबी। आइसले हा हु गर्दै त अहिले उतापट्टि पानीमा पस्ला, अहिले गोबरतिर पस्ला नि अहिले अनुहारहरू।
हाम्रो भेना पनि यहाँ रेडी हुनुहुँदैछ हो, बुट लाउनु हुँदैछ। लु बाउ छोरा गयो अब पानी झरीमा गयो खेल्नु। लु भेनाको यो अब 30s को सपना पुरा गरिदिइहालौँ। आयो। अम्बो अम्बो भेना। अम्बो गोल भएन ला। बल कहाँ गयो अब?
गोल हाल्नु मन परिरहेको थियो।
कहाँ गयो गयो बल अब?
360 घुमेको हिसाब।
त्यो बल चाहिँ अब हाम्रो भेनाले चाहिँ कता कटायो, मेसी मेसी सोच्दा सोच्दै भेनाले अब यता गोल चाहिँ यता लगाएछ हो।
जुत्ता खोलेर जुत्ता खोलेर जाउँ,
बल
यो भेना मेमोरिज
पानीमा जानु
बल
हुन्छ नि,
जुत्ता खोल्नु।
चाहिँ उहाँ रहेछ हो।
मेमोरिज हुन्छ, मेमोरिज।
लु छिटो,
भेना तपाईँको त जहिले के भएको यस्तो जहिले पनि।
यस्तै हो लठुवा, जाउँ न छिटो भनेको।
ल
वार्म गर्दैछ, वार्म अप भेना।
कताबाट जानु पर्ने त्यो पनि त हेर्नु पऱ्यो नि त हौ। उहाँ आम्बो कति बेसी उयो रहेछ मल।
यहाँ पर छ ठाउँ।
छु जानु भयो बाटो खन्दै रहेछ यहाँनिर।
सँगै लड्छ यता उता आउँछ नि यता।
उहाँ परबाट सिधा सिधा बाटो रहेछ त हौ। अन्त हौ त्यहाँ उयो अङ्कल झर्दै गरेको है उहाँ उहाँ।
उहाँ परबाट बाटो
भेना यहाँभन्दा उयो रहेछ बाटो, उयो उयो केटा भर्खर गयो नि, उहाँबाट ओह्रालो ओह्रालो गयो भने उहाँ भेटिहाल्ने रहेछ।
ऊ पर नि छ त हौ बाटो अन्त।
अँ यहाँबाट चाहिँ अलिक उता उता जानुपर्छ कि फेरि उता त्यही त उहाँ परबाट चाहिँ सिधा रहेछ नि त बाटो भनेको।
के हो त? चिप्लेर गयो भने केही छैन ऊ। चिप्लो अलिक चिप्लेर चिप्लेको पनि भिडियो गर्ने हामी।
वा भेना भेना यो त हाम्रो यो मेरो भिडियोको त अन्त एपिक भिडियो भयो त फेरि। तपाईँले के गर्नु खोजेको? गान्तोकबाट चाहिँ नाथाङमा आएर फुटबल खेलेर चाहिँ यसरी यहाँनिर रिभरमा बगाएर चाहिँ छैन। यस्तो हुन्छ गाइज, अब फुटबल खेल्नु मन छ भने चाहिँ यस्तो हुन्छ हो। झन्डै यहाँ त्यस्तो बेसी ठुलो बेसी पानी छैन रहेछ। छ्या तपाईँ चाहिँ बेसी नगराउनु न हौ। ल उता ठेल्नु न भेना, उतापट्टि ठेल्नु। ला अब कसरी टिप्छ होला है? ए आयो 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 आयो, यस। आयो ल फेरि झन्डले ओह्रालै गएन। आयो बिचरा भेना,
बिचरा चाहिँ नभन्नु ल भेनालाई चाहिँ।
बिचरा। मजा आयो एकछिन, अब एडभेन्चर भयो। बिचरा एडभेन्चर भयो मेरो भेनाको। भेना मजा आयो ओह्रालो।
I didn't know कि यहाँ चाहिँ यस्तो उयो छ भन्नु म त यहाँ त समय यस्तो उयो मात्रै होला भनेर रोक्ने होला भने।
रुख धन्न बोक्दै गरेकोमा चाहिँ पुगेन रहेछ।
मजा आयो एकछिन चाहिँ हामीलाई हेर्नेलाई चाहिँ। आछु के साह्रो जाडो भयो, पानीमा हल्का हल्का पर्दैछ। This is my outfit for right now. र अब उसको काका चाहिँसँग खेल्दैछ अहिले चाहिँ हो। भेना चाहिँ यहाँ गयो अरूहरूसँग खेल्नु। यहाँ हाम्रो साङ्गेन र अब साङ्गेनको काकासँग दुईजना खेल्दैछ अहिले चाहिँ।
साङ्गेन।
के भएको यहाँ ल्याउनु।
आयो के भएको भेना जर्सी सर्सी फेरेर जाँदैन।
स्पोर्ट्स एन्ड इन्टरफेस
के भएर हिँडेको हो तपाईँ त? छ्या गयो है अब अरू टिमसँग खेल्नु, अल्छी लाग्दो। अहिले चाहिँ 5 बजिसक्यो हो, अब रात पर्दैछ। एकछिन चाहिँ खेलेर अब हामी जान्छ। मेरो छोरा पुरा मिस भयो। मेरो छोराले पनि कति मन पराउँछ फुटबल चाहिँ, यति बेसी खेल्छ कि सानैदेखि हुन्छ नि, कसरी सिकेको सिकेको आफै उसलाई बुद्धि कसरी आएको आएको फुटबल खेल्नु चाहिँ। अल्छी लाग्यो, जाउँ न रुम जाउँ। नर्जुलाई मिस गर्दैछु म।
मेरो बेबे मिस गर्नुभयो।
बाहिर कति बेसी चिसोमा घुमाएर ल्याएको।
ए हो, ला चेन के पैसा नि त हो।
अँ,
उयो खोलिदियो, यो उयो बनाउनुपर्छ फेरि, अलिक माथि गर्नुपर्छ पहिला। यो अल्झ्यो होला नि त,
अहिलेसम्म राम्रै लागिरहेको थियो।
त्यो यहाँ अलिक मिलेन होला नि त। एकछिन एकछिन आपाएर बनाउँछु ल। हाम्रो डिनर पाक्यो, our dinner is
ल अन्त
तपाईँहरू त नाच्नै पकाउनु भइसक्यो अन्त,
ready.
हजुर,
भर्खर चाहिँ यहाँ नाचगान
नाच्नै पकाउनु भइसक्यो।
यो त कम्ती पो हो, हिजो त 1 बजीसम्म नाचेको, 1:30 बजीसम्म त कम्ती हो यो त,
भयो भर्खर हो। अनि ऊ अहिले 9 बज्नु 5 मिनट रहेछ।
याक्सा गुम्बा खाँदै एनर्जी
केही पनि होइन।
बिचरा यो अङ्कलले एक्लै थाम्दै रहेछ
आउँछ क्या हो।
याक्साकोमा के खानु, त्यही अब त्यो बजारको ल्यायो
यहाँनिर। दाजुहरू चाहिँ अलिकति सकाउनु आउनु हुँदो रहेछ हो। अन्त यहाँ
उसको छोरीहरूले बिहा गरिसक्यो।
पकायो खायो।
राइस आइपुग्यो, दाल आइपुग्यो।
त्यो त हुनुपर्छ। के अब गाउँले पनि पैसा पनि बिमार लागिहाल्छ हो, नाचेर
यहाँनिर मेरो फ्यामिली
अन्त उसको एकजना
खाएको त्यही।
नर्जुन बिचमा बसिरहेको छ हो।
त्यो लक्ष्मी छोरी हो त है।
बेना, तपाईँ कहाँ जानुभएको थियो बेना अघि?
उसको बहिनी पनि थियो नि एकजना ललिता, ललिता है के
ए के हो?
हात धुनु जाने नि त।